नमस्कार। Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिद्वारा आज यो प्रेसको मार्फत सम्पूर्ण चिया बगानमा बस्ने हाम्रो श्रमिकहरूको निम्ति आज एउटा दार्जिलिङ डिएम अफिसमा मिटिङ बोलाएको थियो र यो मिटिङमा पहाडको स्टेक होल्डर
सर, जनरल एडिएम सब मिलेगा हमको, सफ्ट कपी, ये जो अभी डेमो उसका हार्ड कपी।
अनि साथसाथै खरसाङ एमएलए जति पनि बिजनबारीको बिडिओ, मिरिक बिडिओ, खरसाङ लगायत सुके पोखरीको हाम्रो बिडिओ साहबहरू है, अनि हाम्रो खरसाङको एमएलए साहब, डिएम साहब अनि प्रिन्सिपल सेक्रेटरी लगायत हामी ट्रेड युनियन है को सहमतिमा आज एउटा मिटिङ बसियो।
अगाडि बुझेको राम्रो नि।
र यो मिटिङ चाहिँ के को लागि भन्दाखेरि अहिले केन्द्र सरकारद्वारा प्रधानमन्त्रीको जुन चाहिँ एउटा प्रधानमन्त्री आवास योजनाको निम्ति एउटा श्रमिकहरूलाई पनि घर वितरण गर्ने जुन चाहिँ एउटा स्किमलाई लिएर चाहिँ आज मिटिङ थियो। र यो स्किमको विषयलाई लिएर आजभन्दा धेरै दिन अगाडिदेखि लिएर हाम्रो ग्राम पञ्चायत क्षेत्रहरूमा भिजिट भइरहेको छ। ब्लक अफिस, पञ्चायत अफिसको हाम्रो एईहरू, प्रधानहरू, मेम्बरहरू घुमिरहेको छ। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ यो घर चाहिँ कस्तो मान्छेको लागि भनेदेखिलाई जसको चाहिँ आज 1970-80 सालतिर हामीले बगानहरूमा खरको घर, चित्राको घर अनि त्यसलाई तितापातीको डन्ठाहरू लाएर, बाँसको सिटाहरू लाएर, भाटाहरू लाएर बारेको हुन्थ्यो अनि त्यसलाई माटोले लिपेको हुन्थ्यो। अनि त्यो माथिबाट खर चुयो, यदि चित्रा चुयो भने पानी कागजले छोपेर राखेको घरहरू हुन्थ्यो नि त्यो समयमा। र आज पनि त्यही क्राइटेरियाको त्यही अवस्थाको घरहरू चाहिँ खोजी हुँदैछ बगान बगानमा। र हामीले अस्ति सुके ब्लक अफिसबाट पनि आएको थियो हाम्रो एरियातिर पनि, र पुरा खोजेर गयो, त्यो खालको घर काहीँ पनि भेटिएन। र यो पुरा भारतवर्षभरिको निम्ति सायद यो खालके सर्वे भएको थियो होला कि बिपिएल एकदमै बिपिएल त बिपिएल यस्तो अब जसको चाहिँ घरै अब राम्रो नभएको मैले अघि भने त्यस्तो खालको घरहरू चाहिएको रहेछ सरकारलाई। तर आज कमानहरूमा चाहिँ कस्तो छ भने अहिले हाम्रो श्रमिकहरूले 250 हाजिरा 30 रुपियाँ पिएफमा काट्छ तर 220 रुपियाँ हातमा आउँछ अहिले पो। पहिला त त्योभन्दा कम्ती हाजिरा थियो हाम्रो। र त्यति हाजिरा भए तापनि सबैले त कमानमा काम गर्दैन, उसको छोरीले काहीँ काम गर्छ, कोही छोराले बाहिर काम गर्छ, अनि कतिको छैन पनि बाहिर काम गर्ने, र पनि ऋणपान गरेर भए पनि आफू बस्न लायकको घर, दुईवटा रुम, तिनवटा रुम, किचन पनि अलग्गै बनाएर हाम्रो दार्जिलिङको एउटा चिया बगानहरू एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर बसेको छ नि त। त्यसले गर्दामा जुन क्राइटेरिया सरकारले दिएको छ त्यो क्राइटेरियाको हिसाबमा आज चिया बगानहरूमा चाहिँ प्रधानमन्त्री आवास योजनाको घर चाहिँ एउटै पनि बनिने अवस्थामा छैन। अनि अर्को कुरा आयो, चिया बगानको जमिनको पट्टा हाम्रो नाममा छैन, श्रमिकको नाममा। अनि पट्टाको पनि कुरा आउँदैछ त्यहाँ। पट्टा अब जसको पट्टा छ उसको त सुरु हुन्छ, बनिहाल्छ भन्ने छ, जसको छैन उसलाई पहिला पट्टा दिने कुराहरू आज निकै डिस्कसन भयो। खरसाङ हाम्रो एमएलए साहब हुनुहुन्थ्यो सोनाम लामाज्यू, उहाँले पनि एकदमै कुरा राख्नुभयो, हामीले पनि हाम्रो पक्षबाट राख्यौँ। हामीले त सिधा भन्यौँ, अब त्यहाँनिर वर्कर नन वर्करको कुराहरू पनि निस्क्यो। वर्कर थियो र नै नन वर्कर भयो नि त। जस्तै मैले हाम्रो कतिवटा उदाहरणहरू दिउँ, जस्तै एउटा घरमा 10जना परिवार छ, एकजनाले काम गर्छ भने 9जना त नन वर्करै भयो नि त त्यहाँ अब। अनि त्यो 9जनामा अब जस्तै एउटा आमा बाउको छोराछोरीहरू, छोरा छ भनेपछि उसले बिहा गरेर छुट्टिन्छ, फेरि अर्को छोरा पनि बिहा गरेर छुट्टिन्छ, छोरी पनि त्यस्तो भएर बिहा भएर जान्छ। यस्तो थुप्रै प्रकारले अब घरबाट डिभाइड हुँदै जान्छ नि त। अनि त्यहाँनिर नन वर्कर हुँदै गयो। अब एउटा घरमा, मूल घरमा जुन चाहिँ एउटाको कमाउन काम थियो भने त्यो छोराछोरीको त काम भएन, त्यसो हुँदा उसको त नन वर्कर भयो। अब उसलाई फेरि नदिने त। तर सरकारको मान्छे, सरकारको जुन चाहिँ सोच चाहिँ वर्कर होस् तर नन वर्कर होस्, हाम्रो मान्छेले यो प्रधानमन्त्री आवास योजना चाहिँ पाओस् भन्ने एउटा सरकारको सोच रहेछ। अब त्यो सोचमा उहाँहरूको एउटा सर्वे पनि छ। फेरि अब सोच एकातिर छ, सर्वे अर्कोतिर भयो नि त। त्यसले गर्दामा अहिले त्यो खालके घर काहीँ पनि कुनै पनि बगानमा पाउँदैन, पाउनु सक्दैन पनि। अन्त त्यही कारणले गर्दामा आज डिटिएको पनि सहभागिता थियो, सहभागिता, त्यस्तै प्रकारले आइटिए, टिपाको जति पनि मालिकहरूको सङ्गठन थियो उहाँहरूलाई पनि बोलाइएको थियो र सबैको आज डिस्कसन भयो, धेरै कुराहरू भयो। अनि हामीले भन्यौँ, हाम्रो ट्रेड युनियनबाट हामीले कुरा राख्यौँ, यस्तो खालको घर त अब कुनै पनि बगानमा पाउँदैन। अनि हाम्रो त जमिन हामीसँग छ, तर हामीसँग कागजपत्र मात्रै छैन। हामी जमिनले छैनौँ, तर हामीले कागजपत्र मात्रै हाम्रोमा छैन। जति बेला चिया बगान सुरु भयो त्योभन्दा अगाडि त हाम्रो जिजु बाजेहरूले त्यो जग्गामा अम्ली सुपारी बाँसघारी नै राखेर बसेको थियो र त्यो जग्गामा जब चाहिँ चिया बगान सुरु भयो त्यो जग्गाहरू फाँडफुँड गरेर जहाँ जहाँ चिया राम्रो हुन्छ त्यो जग्गामा चियापत्तीको खेती सुरु गरेको हो। तर जुन चाहिँ जग्गामा चियापत्ती हुँदैन, चिया बगान हुँदैन, त्यो जग्गाहरूमा चाहिँ हाम्रो जिजु बाजेहरूले आफ्नो गाउँ बस्ती बसाएर बसेको हो नि त। र त्यसको चाहिँ आजसम्म हामीलाई कागजपत्र पो दिएको छैन त। त्यसले गर्दा त्यो जमिन त हाम्रै हो, हाम्रै जिजु बाजेले रुँगेर बसेको आज हामीले हाम्रो दखलमा छ र त्यसको चाहिँ पट्टा दिनु पर्यो। यदि पट्टा छैन भने पनि त्यो जग्गामा त्यो श्रमिकले घर बनाउँछु भन्यो भने चाहिँ डाइरेक्ट डिएम साहबहरूले नै हामीलाई एनओसी दिनुपर्छ भन्ने हामीले तर्कहरू राखेको छौँ आज र त्यसको मिनट्सहरू बनिएको छ। र यो हाम्रो खरसाङ एमएलए साहब भन्नुभएको छ, सनम भाइज्यूले, उहाँले भन्नुभएको छ आज नै उहाँ कलकत्ता प्रस्थान गर्नुहुन्छ अरे, कलकत्ता जानुहुन्छ अरे र म हाम्रो मुख्यमन्त्री साहबसँग यो कुराहरू राख्छु भन्नुभएको छ। र हामीले एउटा कुरा भनेको छौँ, यो क्राइटेरिया जुन चाहिँ छ प्लेन्सको छ अनि पहाडको छ, अनि जुन चाहिँ प्लेन्स र पहाडमा यो कुनै प्रकार मिल्दैन। तल लेबर क्वार्टर छ, दार्जिलिङ बजार पहाडमा चाहिँ लेबर क्वार्टरहरू छैन। एउटा गाउँ यहाँ छ, एउटा घर पर छ, एउटा घर तल छ। त्यो भएको कारणले गर्दा यहाँको समस्या अलग्गै छ। त्यसले गर्दामा चिया बगानहरूको जुन चाहिँ सर्वे हुन्छ, सर्वे गर्दाखेरि जतिवटा पनि घरहरू जुन प्रकारको त तपाईँहरूले खोज्नुहुन्छ त्यो प्रकारको घर त पाउँदै पाउँदैन, तर कसलाई दिनुपर्ने होला? किनभने हाम्रो मान्छेले लोन निकालेर पनि घर बनाएको छ। यदि त्यो लोनहरू माफ गरिदिनु पर्यो भयो भने पनि एकदम राम्रो हो नि त। कतिवटा कुरा छ नि त, हाम्रो मान्छेले त हाम्रो आफ्नो बस्नु लागि घर बनाएकै छ। त्यही कुराहरू आज हामीले राखेको छौँ र हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ। अब त झन् डबल इन्जिन सरकार छ, केन्द्रमा पनि छ अनि राज्यमा पनि छ, यहाँ पनि छ भनौँ अहिले होइन, सबै जग्गामा एउटै सरकार छ। त्यो भएको कारणले गर्दामा सबैले एकदमै राम्रोसँगले सर्वे गरेर श्रमिकहरूलाई मात्रै नभएर त्यहाँको नन वर्करलाई पनि दिने नै जुन चाहिँ सरकारको सोच छ त्यो सोचलाई उहाँहरूले अग्रसर गराएर चाहिँ जुन प्रकारको सर्वे गर्नुपर्छ। अब सर्वे गरेर कसलाई दिँदा फाइदा हुन्छ, कुन क्याटेगोरीलाई दिनुपर्छ, त्यो चाहिँ एकदमै यहाँबाट बिडिओ लेभलबाट, ग्राम पञ्चायत लेभलबाट, साथसाथै एमएलए साहबहरू छ, एमपी साहबहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले एउटा कमिटी बनाउने कुराहरू पनि भएको छ। आज कमिटी बनाएर सायद सर्वे सुरु हुन्छ होला। सर्वे गर्दाखेरि चाहिँ ट्रेड युनियनहरूको पनि सहभागिता हुनुपर्छ भनेर हामीले भनेको छौँ। किनभने जुन प्रकारले पहिला पहिला पनि अब यो जमिनको कुराहरू आएको, पट्टाको कुरा आएको, श्रमिकहरूले घरहरू बनाउन सकेन। किन भन्दाखेरि थुप्रै योजनाहरू आएको त सरकारबाट, त्यो फर्केर गयो। किन भन्दाखेरि म्यानेजमेन्टहरूले एनओसी नदिँदाखेरि। अब सरकारले कुनै पनि योजना दिँदाखेरि चाहिँ, कुनै पनि सहुलियत दिँदाखेरि कमानको एनओसी माग्छ र कतिवटा मालिकहरूले चाहिँ त्यो टाइममा एनओसी नदिँदा हाम्रो श्रमिकहरूको घरहरू त्यसरी फर्केर गएको छ। अनि 2000 सालदेखि आज कम्पनीले बनाउने क्वार्टरहरू बनाएको पनि छैन। अनि कम्पनीले पनि नबनाउने, सरकारले जब दिन्छ भने सरकारले बनाउनुको लागि जुन पैसाहरू दिने जुन चाहिँ अब दिन्छ त्यति बेला पनि एनओसी नदिने, त्यो हुँदाखेरि चाहिँ एकदमै असुविधा भइरहेको छ। यो कुराहरू डल्लै आज हामीले कुराहरू युनियनको तर्फबाट हामी राखेको छौँ र हामी आशावादी छौँ। किनभने अहिले डबल इन्जिन सरकार छ, हामी एकदमै आशा गरेका छौँ यो सरकारसँग कि जुन चाहिँ योजना लिएर आएको छ एकदम हामी welcome गर्छौँ। जुन चाहिँ यो श्रमिकहरूको निम्ति मात्रै नभएर यो सम्पूर्ण चिया बगानको निम्ति कुराहरू भएको छ र यो कुराहरूमा हामी एकदमै सहमति जनाएका छौँ र यसलाई हामीले भनेको छौँ जुन प्रकारको अहिले ग्राम पञ्चायतबाट सर्वे हुँदाखेरि त त्यो खालको घरहरू त भेटेको छैन, तर त्यो घरहरू नभेट्दा पनि अहिले श्रमिकहरूले आफ्नो पैसाले दुःख गरेर जुन प्रकारको सानो सानो घरहरू बनाएको छन्, 2 कोठा 3 कोठाको बनाएको छ, त्यसलाई पनि आएर तपाईँले हेरेर प्रायोरिटी दिएर चाहिँ त्यही घरहरूलाई चाहिँ एकदम राम्रोसँगले बनाइदिनु भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हामीले आज कुरा राखेका छौँ।
र अब हेरौँ, अब यो कुरालाई कहाँसम्म पुऱ्याउनुहुन्छ उहाँहरूले, कस्तो प्रकारले अब सरकारले सोच्छ। र यो चिया बगानको लागि चाहिँ यो क्राइटेरियाभित्र नगरेर अलग्गै प्रकारको सर्वे गरेर अलग्गै एउटा, किनभने अब चिया बगानमा काम गर्ने मान्छे त बिपिएल क्याटेगोरीको हो नि त, आफ्नो नाममा न जमिन छ, न आफ्नो घर छ, न आफ्नो केही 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 छैन हाम्रोमा। त्यसले गर्दामा जबसम्म हामीले आफ्नो जमिनको अधिकार पाउँदैनौँ, हामी जमिनलेस होइनौँ, हामी पर्जापट्टा मात्रै हाम्रोसँग छैन, कागजपत्र लेस मात्रै हो हामी। त्यो कारणले गर्दामा पहिला सर्वे गराएर हाम्रो जमिनहरूको जतिवटा पनि हाम्रो जे जे छ त्यसको चाहिँ हामीलाई पर्जापट्टा दियो भने यो घरहरू बनाउन एकदमै सुविधा हुन्छ भन्ने हामीले कुरा राखेको छौँ। सायद हामीलाई फेरि एक दुई हप्ता पछि सायद अर्को मिटिङ पनि बोलाउँछ होला। त्यो मिटिङमा फेरि के हुन्छ त्यसको फिडब्याक हामी तपाईँहरूलाई दिएको हुन्छ।
जुन यो सर्वे कुरा गर्नु, सर्वे चाहिँ कहिलेबाट सुरु गर्छ भन्ने के
त्यही त आज एमएलए साहबहरूले अब मिनट नोट गर्नुभएको छ, डिएम साहबहरूले है। यो मिनट चाहिँ के भयो भन्दाखेरि अब घर त बनाउने सरकारले, जुन चाहिँ मैले भने होइन, यो प्रधानमन्त्री आवास योजनाको जुन चाहिँ घर बनाउने र त्यसको निम्ति त हामीले देखेको अस्तिदेखि घुम्दैछ नि त, ब्लकबाट त आइरहेको छ नि त, सर्वे हुँदैछ।
हजुर। हजुर। यो सर्वे चाहिँ हुँदैछ अहिले।
तर सर्वेमा चाहिँ के हुँदैछ भने मैले अघि भने 1970-80 सालतिर जुन प्रकारको घर हुन्थ्यो बगानहरूमा, खरको घर, बाँसको घर, माटोले लिपेको घर हुन्थ्यो नि त। तर त्यो खालके घर खोज्दैछ नि त। त्यो खालको घरमा त आज कोही श्रमिकै बस्दैन। आज त गाईको गोठमा पनि, सुँगुरको खोरमा पनि हाम्रो श्रमिकहरूले के गर्दैछ भन्दा टिन लगाएर बनाएको छ नि त। र त्यस्तो खालको घर छैन। र त्यसलाई त अब यो सरकारले योजना बनाइसकेपछि सरकारले श्रमिकहरूको लागि नै बनाएको हो नि त। भनिसकेपछि यो श्रमिकले पाउनु पर्यो अब यो, किन भारतवर्षको हामी नागरिक भएको नाताले हामीले पाउनु पर्यो यो सहुलियत। र त्यसलाई चाहिँ अब कुन कुन क्याटेगोरीमा हुन्छ, अब जस्तो लोन लिएको छ मान्छेले, मैले भने त लोन लिएको छ भने त्यो लोनहरू तिरिदिँदा पनि भयो होइन, त्यसको उसको घर ठिक छ, तर उसले यो घर चाहिँ कसरी बनायो त, कहीँबाट लोन लिएको छ कि छैन, यसको पनि सर्वेमा चाहिँ यो कुराहरू सबैलाई इन्क्लुडिङ गराएर चाहिँ सरकारसँग कुराहरू राख्ने। अब त हाम्रो त एमएलएहरू साहबहरू छ नि त अहिले होइन, पहाडमा पनि 3 जना एमएलए हुनुहुन्छ, हाम्रो सांसदज्यू हुनुहुन्छ, अब सबै त छ अहिले, हाम्रो ग्राम पञ्चायत छ, सबै छ, सबैको सहभागितामा चाहिँ हाम्रो श्रमिकहरूले चाहिँ न्याय पाउँछ भन्ने चाहिँ हामीलाई आशा राखेको छौँ हामीले।
यो चाहिँ अहिले रुरल एरियालाई मात्रै गर्दैछ नि है,
यो त अहिले चिया बगान हिल्समा चाहिँ अहिले टी गार्डनको लागि चाहिँ यो कुरा छ अहिले।
Tea garden.
त्यसमै छ नि चिया बगान, यो के अरे प्रधानमन्त्री आवास योजना टी गार्डन भनेर त्यो उयोमै छ। तपाईँलाई अहिले हामी यो पनि दिन्छौँ अहिले।
मतलब कति लागतको रहेछ, केही तपाईँलाई आइडिया भयो त्यो?
यसको 1,30,000 भने जस्तो लाग्दैछ हामीलाई है। त्यही अब पैसा चाहिँ 1,30,000 भन्दैछ श्रमिकलाई। र हामीले भन्यौँ अब हाम्रो त कस्ट ज्यादा पर्छ, अब चार्जहरू, लेबर चार्जहरू, अब सिलगढीबाट गाडीमा अब बलुवा ल्याउनु पऱ्यो, सिमेन्ट ल्याउनु पऱ्यो, इँटा ल्याउनु पऱ्यो भने अब एकदमै बेसी यहाँनिरको अब खर्च ज्यादा हुन्छ। त्यसले गर्दा यो पनि अलिकति यो जुन चाहिँ स्किमको छ, एउटा इस्टिमेट छ, त्यसलाई पनि तपाईँहरूले अलिकति संशोधन गराएर अनि सर्वे पनि जुन प्रकारले अरू एरियालाई गराएको छ त्यो एरियालाई नगरेर टी गार्डनको जुन चाहिँ छ, पहाडको चिया बगानहरू छ, त्यसको लागि चाहिँ सर्वेको पनि जुन चाहिँ छ त्यसको संशोधनलाई पनि कानुनमा संशोधन गराएर गऱ्यो भने चाहिँ हाम्रो श्रमिकहरूले चाहिँ यहाँनिर घर बनाउनु पाउँछ। नत्र भने त्यो 1980 70 80 सालतिर जस्तो त्यो अब झोपडीहरू खोज्दै हिँड्यो भने चाहिँ हाम्रो श्रमिकहरूले चाहिँ पाउँदैन रहेछ भन्ने हामीले कुरा राखेको छौँ।
दाजु सुन्नुहोस् न।
विरोध भएन भन्दाखेरि पछिबाट सबै जग्गाबाट विरोध भइसकेपछि हाम्रो पनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि सबैले नै युनियनहरूले हामी बस्यौँ। बसिसकेपछि त्यति बेला चाहिँ हामीले भन्यौँ ठिकै छ, जसको जति जति जमिन छ त्यति त्यति नै पाउनुपर्छ भनेर चाहिँ पछाडि एउटा नोटिफिकेसन पनि निकालेको थियो, जसको जति जमिन छ त्यति नै नापेर उसले त्यति पट्टा पाउनुपर्छ भन्ने कुरा भयो। भइसकेपछि त्यसको हुँदा हुँदा नहुँदा के हुँदा इलेक्सन भयो के भयो त्यतिकै यो कुरा भएर गयो। अनि अर्को कुरा जुन चाहिँ थियो 15% जमिन अब प्रतिशत जमिन थियो जो मालिकहरूलाई होइन, त्यो अब उनीहरूको अब त्यहाँनिर रिसोर्ट बनाउने कुनै के के अब होटल बनाउने जे पनि गर्नु सक्छ भन्ने थियो। त्यसको बादमा अझै 15% 30% भनेको थियो, तर त्यसको चाहिँ कुनै नोटिफिकेसनहरू आउट भएको थिएन है, त्यसको त हामीलाई थाहा छैन नोटिफिकेसन आउट भएको, तर त्यो चाहिँ एउटा भरबैली थियो। तर अहिले आएर चाहिँ के भयो भन्दाखेरि अहिलेको नोट अब त्यो जुन चाहिँ छ त्योलाई चाहिँ आजसम्म पनि अहिलेको सरकार आयो, अब अहिले भर्खर 2 महिना भयो अब सरकार बनिएको है, हामी आशा गरेको छौँ त्यो नोटिफिकेसन जुन चाहिँ छ, जुन चाहिँ एउटा कानुन बनिएको छ त्यसलाई चाहिँ स्क्रैप गराएर नयाँ एउटा कानुन ल्याउँछ होला भन्ने हामी आशा साँचेको छौँ। किनभनेदेखिलाई जुन चाहिँ बगानमा जुन चाहिँ मालिकलाई 15% अब जमिन दिने त्यो कुराको अब आजसम्म त्यसलाई कुनै प्रकारको नोटिफिकेसनलाई है त्यसलाई उयो गराएको छैन। र त्यस्तै प्रकारले पट्टा विषय लिएर पनि नयाँ कानुनहरू बनिएको छैन। र हामी चाहन्छौँ जसको जति जमिन छ त्यति त्यति नै जमिन दिने। अनि जुन चाहिँ त्यो 15% मालिकहरूलाई जुन चाहिँ एउटा जमिनको व्यवस्थित गरिएको छ, त्यो जमिनहरूको पनि अब नयाँ सरकारले अब कुनै प्रकारको केही गर्छ होला भन्ने हामी, किनभने हामीले 15 साल, 34 साल वामफ्रन्ट सरकारले चलायो, त्यसको बादमा 15 साल तृणमूलको सरकारले चलायो र अब यो सरकार भनेको त भर्खर बनिएको हो नि त, भर्खर 2 महिना भयो, अब भर्खर अहिले आँखा मात्रै उग्रेको छ सरकारको भनौँ न, उहाँलाई त केही थाहै छैन नि त। अब हामीले पनि कहाँको के छ, कहाँ कुन चाहिँ बाँकी छ, के छ, कुन बगानमा के भएको छ, यो युनियनहरूले पनि उहाँहरूसँग पुर्याउन सकेको छैनौँ। किनभने हामी श्रम मन्त्री जो मिनिस्टर हुनुहुन्छ अहिले नयाँ, उहाँसँग हाम्रो भेटघाट पनि भएको छैन। अब हामी 2-3 दिनमा हामी भेटघाट गर्नेवाला छौँ र त्यसले गर्दामा चाहिँ हामी चाहन्छौँ अब यो नयाँ सरकार हो, हामीले अब के भनेदेखिलाई अब बङ्गालमा सरकार बदली भयो भने त अब थुप्रै कुराहरू दिने कुराहरू भएको थियो पहिला, त्यसले गर्दामा सरकार बदली भएको छ, त्यो हामी आशा गर्छौँ नि त। अब यति बेला हामीले आशा त गर्नु पऱ्यो, किनभने बङ्गालमा पश्चिम बङ्गाल सरकार पनि बदली भयो भने चाहिँ चिया बगानको श्रमिकहरूको हाजिरा बढ्छ, मिनिमम वेज हुन्छ, यो सबै कुराहरू कतिवटा कुराहरू पट्टाको कुराहरू हुन्छ भनेर त श्रमिकहरूले सबैजना मिलेर भोट हालेको हो नि त। भोट हालेर सरकार बनाउने काम भएको छ र अब दिने काम त सरकारको हो, सरकारले दिन्न त भनेको छैन। उहाँले सरकारमा जानुभन्दा अगाडि जो जसले पनि इलेक्सन क्याम्पेनिङ गरेको छ, चाहे अपोजिसनको चाहे पोजिसनको, सबैले त्यही त भनेको थियो, पट्टा हुन्छ, मिनिमम वेज हुन्छ, होइन, सबै कुरो यति हाजिरा हुन्छ भनेर तोकेको पनि थियो नि। र त्यही अनुरूप अब हामीले सरकार बनिएको छ, हामी आशा गरौँ। किनभने मैले भने 34 साल 15 साल सरकारहरूले दियौँ त हामीले, तर अब यो त भर्खर 2 महिना भयो, अनि हामीले आशा गर्नु पऱ्यो नि त।
तर दाजु सुन्नुहोस् न, त तिन।
हामीले ट्रेड युनियन हामी बस्यौँ, समस्त पहाडको ट्रेड युनियनहरू तपाईँहरूले देख्नुहुन्छ, पेसोक बङ्गलोमा बस्यौँ, खरसाङको सर्किट हाउसमा बस्यौँ, दार्जिलिङको जिटिए लालकोठी अफिसमा पनि बस्यौँ। बसिसकेपछि हामीले त्यसको त हामीले भन्यो त जसको जति जमिन छ, यो त व्यापक रूपमा विरोध भइसकेको छ, यसले गर्दा पनि यसलाई चाहिँ ब्याक गर्नुपर्छ भन्ने हामीले त त्यति बेला कुरा राख्यौँ। कुरा राखिसकेपछि पछिबाट गएर जसको एज विज भन्यो होइन, त्यति बेला जसको जति जति जमिन छ त्यति नै दिनुपर्छ भनेर चाहिँ त्यति बेला च्याप्टर क्लोज भइसकेको कुरा।